भवेशजी, तपाईँ 5 दिनदेखि यहाँ हुनुहुन्छ, यो पछाडि मास सिग्नेचर क्याम्पेन चलाइरहनु भएको छ।
हजुर,
रेजिग्नेसन राजु विष्ट सांसदलाई, बिजेपीको सांसद र 3जना बिजेपीको एमएलएहरूलाई लिएर बिजेपी मात्रै यहाँ देखियो, किन भाइ?
विधायक।
यो के हो खास एक्ज्याक्ट बताउनु त।
खास मुद्दा चाहिँ के हो भने अब प्रतीक्षाको र आश्वासनको राजनीति बेसी भयो पहाडमा भाजपा तर्फबाट, र यसमा मैले त सुप्रिम कोर्टमा PIL को मार्फतबाट यो भूभाग विषयमा हाम्रो भूभागले चाहिँ न्याय पाउनुपर्छ संवैधानिक तौरमा भनेर चाहिँ मैले लडी नै रहेको छु। तर त्यसमा फेरि हालैमा चाहिँ नरेन्द्र मोदी आएर चाहिँ एउटा त्यो स्ट्राइकिङ पोइन्ट भन्छ नि, गोर्खाको ग पनि नभनिदिँदाखेरि चाहिँ होइन यो त सुप्रिम कोर्टको थ्रुबाट मात्र होइन मैदानमा पनि गर्नै पर्ने रहेछ भनेर चाहिँ 30 तारिकदेखि चाहिँ मैले पोस्टरिङ गरेँ। पोस्टरिङबाट नै मैले घोषणा गरेँ, सोसियल मिडियाबाट पनि घोषणा गरेँ। 31 तारिकदेखि चाहिँ मैले मास सिग्नेचर क्याम्पेन गरेँ जनताको समर्थनको लागि।
होइन, किन चाहिँ माने क्याम्पेन चाहिँ किन चलाउनु पर्यो?
त्यसको बादमा हजुर यसको अन्तिम रूपरेखा चाहिँ अझ गोर्खाल्यान्डकै लागि हो।
अच्छा,
गोर्खाल्यान्ड चाहिँ कुन तरिकाले हुनुपर्छ भनेर म जनतालाई भन्दैछु कसरी भनेर। र मैले यहाँ हस्ताक्षर अभियान चाहिँ किन गरेको भन्दा चाहिँ, अनि सांसद र विधायकहरूको राजीनामा चाहिँ किन मागेको भन्दाखेरि चाहिँ कि त पोस्ट छोड्नु पर्यो कि पार्टी छोड्नु पर्यो। सांसदले पार्टी छोड्यो, पोस्टको लोभ गरेर पार्टी छोड्यो भने चाहिँ एउटा स्वतन्त्र सांसद हुन्छ। स्वतन्त्र सांसदले चाहिँ सदनमा चाहिँ आउँदो अधिवेशनमा चाहिँ गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल ल्याउनु सक्छ। अनि जबसम्म स्वतन्त्र सांसद भएर आउँदो अधिवेशनमा गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल ल्याउँछु भनेर सांसदले जनतालाई लिखित रूपमा ग्यारेन्टी दिँदैन, मेरो आन्दोलन यथावत छ, 4 चरणको आन्दोलन छ, आमरण अनसनसम्म छ।
एमएलए चाहिँ किन
अब भाजपाले चाहे विधायक होस् चाहे सांसद होस्, भोट त लुटी नै रहेको हो गोर्खाबाट। अब नरेन्द्र मोदीको मञ्च सजाउने त अलिपुरद्वारको त विधायक नै हो। विधायकले नरेन्द्र मोदी आउँदा मञ्च सजाउनु सक्ने, तर विधायक र सांसद अगाडि नरेन्द्र मोदीले चुइँ बोल्नु नसक्दा पनि कसैले विरोध गर्नु नसक्ने। त्यसकै खण्डमा चाहिँ भाजपाको चाहिँ सांसद मात्र होइन विधायक पनि अब चाहिँ पहाड मात्र होइन गोर्खाल्यान्ड राज्यमा चाहिँ हुँदैन, गोर्खाल्यान्ड मानचित्रभित्र भन्ने चाहिँ मेरो उद्देश्यले यिनीहरूको चाहिँ नाम लिएर नै मैले राजीनामा मागेको।
भाजपाको मात्रै?
अब केन्द्रमा त भाजपा नै छ, भाजपाकै माग्नु पर्यो। अब तृणमूलको त माग्नु सक्दिनँ, किनभने पहाडको जनताले गोर्खाल्यान्डको लागि तृणमूललाई त अहिलेसम्म जिताएको छैन। अनि केन्द्रमा तृणमूलको सरकार त छैन, हामीले न्याय पाउनुपर्ने त केन्द्रमा हो र मेरो आन्दोलन पनि केन्द्रतर्फ नै हुन्छ। त्यही भनेर चाहिँ यहाँनिर जति पनि छ केन्द्र अनि भाजपा छ, यति हो।
बीपी बजगाईको एउटा अडान छ कि त्यही पार्टीमा रहेर त्यही पार्टीको एमएलए भएर त्यहाँ विद्रोह गरियो भने अझै प्रभावकारी हुन्छ भनेर उहाँले एक समय बीपी बजगाईले राजीनामा दिनुपर्छ भन्ने कुराहरू अघि आउँदा पनि गरिएको थिएन जुन समयमा। अनि यो बीपी बजगाईको लाइनलाई चाहिँ तपाईँहरू कसरी हेर्नुहुन्छ?
बजगाई दाजुको टर्म पनि सक्नु आँट्यो, उहाँले भनेको कुरा पनि पुरा भएको छैन। अब योभन्दा थप अब जानकारी चाहिँ म के दिनु भन्नुहोस् त? उहाँले भनेको कुराहरू भयो त, पार्टीभित्र बसेर नै दबाब दिनु सक्यो त, भाजपा सरकारले टेर्यो त, टेरेन नि। अनि त्यसै कारण चाहिँ मैले एक्टिभिजम, सोसियल एक्टिभिजमकै थ्रुबाट चाहिँ यो सबै चाप सृजना म गर्दैछु अहिले।
अच्छा भाइ, एउटा क्वेसन है, मानिलिनुहोस् कि राजु विष्टले राजीनामा दियो, निरज जिम्बाले राजीनामा दियो, बजगाईले राजीनामा दियो, विशालले राजीनामा दियो, गोर्खाल्यान्ड हुन्छ त?
हजुर, त्यहाँबाट गर्नु पऱ्यो नि। यिनीहरू सबैले राजीनामा दिएको खण्डमा चाहिँ सांसदको 6 महिनाभित्रमा बाइपोल हुन्छ। त्यति बेला चाहिँ 6 महिनाभित्र चाहिँ इलेक्सन हुँदाखेरि बाइपोलमा स्वतन्त्र सांसद पठाउनुपर्छ। हाम्रो क्षेत्रीय मुद्दा केन्द्रीय पार्टीहरूले कहिले पनि राष्ट्रिय पार्टीहरूले हाम्रो क्षेत्रीय मुद्दा फतेह गर्नु सक्दैन, किनभने त्यो लबीको सिस्टम हुन्छ। हामीले यहाँबाट कङ्ग्रेस जिताएर पठायो भने भाजपा र अरू एनडिएले विरोध गर्छ, हामीले भाजपा जिताएर पठायो भने कङ्ग्रेस अनि कङ्ग्रेसको युपिएले विरोध गर्छ। त्यसै कारण हाम्रो क्षेत्रीय मुद्दा फतेह गराउनुको लागि चाहिँ हामीले एउटा स्वतन्त्र सांसद पठाउनुको लागि मैले कि राजीनामा देऊ कि स्वतन्त्र सांसद बस भन्ने मेरो उद्देश्य हो गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिलको लागि।
अच्छा, बिजेपीसँग चाहिँ पहाडको विभिन्न दलहरूको गठबन्धन छ, जसले पिपिएस को निम्ति बिजेपीसँग गठबन्धन गरेको छ, 11 जनजातिको लागि पनि गरेको छ। उनीहरूको लागि फेरि भाइको बोली छैन, किन?
उनीहरूलाई चाहिँ दबाब दिनु परेन, उनीहरूको पनि त रेस्पोन्सिबिलिटी हो।
फेरि भन्नुहोस् न, आजसम्म देखि नै रहेको हो। राजु विष्टज्यू जस्तो बागडोग्रामा झऱ्यो त्यस्तै सबै एलायन्सहरूले पैसा माग्यो भनेपछि त राजु विष्टलाई भाजपाको एलायन्स पैसाको एउटा लेनदेन हो, उनीहरूको बिजनेस चल्छ। मेरो राजनीतिमा यो बिजनेसको हस्तक्षेपमा मैले अझै उनीहरूको बिजनेसमा हस्तक्षेप गर्नु म त्यतापट्टि ध्यान दिन्न, मेरो आन्दोलनलाई फोकस गर्नु पऱ्यो नि। त्यस कारण मैले यसमा भाजपालाई मात्र राखेको। यसमा बिस्तारै बिस्तारै आउँछ, एलायन्सहरूको जिम्मेवारी छ नि यसमा, एलायन्स बोल्नुपर्छ नि वास्तवमा, किनभने उनीहरूले पनि गोर्खाल्यान्डको नाममा आन्दोलन गरेको, गोर्खाल्यान्डको नाममा भोटमा आएको, गोर्खाल्यान्डकै बदली व्यवस्था थापेको हो। पहाडको प्रत्येक नेता र एक्टिभिस्टहरूको जिम्मेवारी पनि त छ। यसमा म कसैलाई पनि हात जोडेर विनती गर्नेवाला चाहिँ छुइनँ, किनभने सबैजनाको जिम्मेवारी हो गोर्खाल्यान्डको लागि।
अच्छा, भवेशले तथ्य बिना बोल्दैन, यो कुरो प्रायः थाहा छ मानिसहरूलाई।
हजुर हजुर,
अहिले भवेशले हालै कुरा गरे, पैसाको कुरा गरे, गठबन्धनमाथिको जुन जसरी अब बागडोग्रामा उत्रिन्छ पैसाको कुरा आउँछ, गठबन्धन के पैसाको लागि गरिएको रहेछ कि के हो? तपाईँले यता पैसाको लागि लाउनुहुन्छ, त्यो प्रमाण छ तपाईँकोमा?
फ्याक्ट हो, यो त प्रमाण छ। किनभने मेरोमा भिडियो क्लिप छ राजु विष्ट मणिपुर गइकन बोलेको कि दार्जिलिङको सांसद सिट चाहिँ मणिपुरको जनताहरूले जिताएको भनेर मणिपुरको जनताहरूलाई धन्यवाद दिएको छ। अनि बागडोग्रा उत्रिने बित्तिकै मलाई पैसा माग्यो, मैले केन्द्रलाई सम्पर्क गरेँ, म यहाँबाट फर्किन्छु भनेर चाहिँ मणिपुरको जनतालाई भन्दा मैले पहिलोचोटि यो भेद खोलेको, हल्ला नगर्नु चाहिँ भनेको छ। त्यो भिडियो फुटेज मेरोमा छ।
कसले हल्ला नगर्ने है भनेको
राजु विष्ट
कुन कुरामा?
के गठबन्धनहरूलाई पैसा माग्यो भन्ने पैसाको लेनदेन।
होइन, अलिक स्पष्ट भएन।
अलिकति क्लियर गरिदिनुहोस् न, के हो यो कुरा?
स्पष्ट कुरा चाहिँ के छ भने हाल विगतको 2 साल अगाडि राजु विष्टज्यू मणिपुर जानुभएको थियो एउटा कार्यक्रममा। मणिपुरमा भाषणमा भन्नुभएको छ मणिपुरको जनतालाई धन्यवाद कि दार्जिलिङमा मलाई सांसद बनाउनु भयो भनेको छ। आज मणिपुरको जनताले दार्जिलिङमा उसलाई सांसद बनाएको कि दार्जिलिङको जनताले होइन? अनि त्यसमा अझै मैले पहिलोचोटि तपाईँहरूलाई भन्दैछु, यो पोल खोल्दैछु, बागडोग्रा उत्रिने बित्तिकै, राजु विष्टको शब्द है, बागडोग्रा उत्रिने बित्तिकै सबैले मलाई पैसा मागेको, त्यसै कारण म केन्द्रमा फोन गरेर म सक्दिनँ, लड्दिनँ, म फर्किन्छु भनेर राजु विष्टले केन्द्रमा गुहार मागेको, त्यो सब मणिपुरमा भेद खोलेको छ। अनि त्यो भिडियो क्लिप मेरोमा छ।
तपाईँको मतलब विमल गुरुङ, आरबी राई, मन घिसिङ सबैले पैसाको लागि।
सबै पैसाको पछाडि हो।
अच्छा, गोर्खाल्यान्डको लागि बिजेपी सांसद रेस्पोन्सिबिलिटी त हो, ठिकै हो, के अरे विधायकहरूको पनि हो।
हजुर,
मैले भनेको छु उत्तिकै पहाडको चाहिँ राजनीतिक दलहरूको चाहिँ हुन्छ कि हुँदैन? हुन्छ भने उनीहरूलाई दबाब बनाउनको निम्ति चाहिँ भवेश भाइको बोली किन फुट्दैन?
सबैको जिम्मेवारी हो गोर्खाल्यान्डप्रति, किनभने सबैले गोर्खाल्यान्डको नाममा आन्दोलन गरेको छ, गोर्खाल्यान्डको नाममा भोट मागेको छ, गोर्खाल्यान्डको नाममा पार्टी सङ्घ संस्थाहरू खोलेको छ, अनि गोर्खाल्यान्डकै नाममा सबैले आफ्नै आफ्नो तरिकाले कार्यक्रम गर्दैछ। तर यो कार्यक्रममा चाहिँ मेरो आमरण अनसनसम्मको कार्यक्रम छ एज अ सोसियल एक्टिभिस्ट एक्लो। यसमा त मैले मेरो सामाजिक सञ्जालबाट सबैलाई निवेदन गरेको छु साथ दिनुपर्छ भनेर। अब कसैको खुट्टा ढोक्नु चाहिँ म सक्दिनँ साथ देऊ भनेर, सबैले बुझ्नुपर्ने हो, किनभने राजनीति सबैलाई थाहा छ, मैले के गर्दैछु सबैलाई थाहा छ,
भवेशले किन साथ पाइरहेको छैन, किन पाउँदैन, के कारण हो? पछिल्तिर के छ?
आफ्नो आफ्नो विचार हो। अब यसमा म के भन्नु, मलाई कसैले मन पराउँदैन होला, मेरो विचारधारालाई मन पराउँदैन होला, म एकदम स्पष्ट छु, जे गलत छ मुखमा भनिदिन्छु, त्यो कसैले मन पराउँदैन, उनीहरूको अब के भन्नु, बाध्यता हो।
उनीहरूको आफ्नो विचार हो, होइन त?
हजुर
अच्छा, क्याम्पिङ कहिलेसम्म हो अनि अन्तिम यसको रूपरेखा के हुन्छ?
कहिलेसम्म चल्छ यो?
हजुर, यो चाहिँ दोस्रो चरणको के छ सिग्नेचर क्याम्पेन, हस्ताक्षर अभियान चाहिँ जबसम्म यो 6x8 को प्लाकार्ड भरिँदैन म यहीँ हुन्छु। बिहान 11 बजीदेखि बेलुका 6 बजीसम्म भोकै एक ठाउँमा खडा भएर नहल्लिकन। अनि यो हस्ताक्षर अभियान 6x8 को पुरा भएपछि चाहिँ कालेबुङबाट भोलिपल्टदेखि कालेबुङबाट 2 दिनको मेरो पैदल यात्रा छ दार्जिलिङ गभर्नर हाउससम्म। दार्जिलिङ गभर्नर हाउसमा यो बुझाउँदाखेरि पनि कसै हल्लेन, राजीनामा दिएन र चुपचाप बस्यो भने गभर्नर हाउसमा मैले यो प्लाकार्ड सुम्पेको भोलिपल्टदेखि दार्जिलिङमा मेरो आमरण अनसन छ सिधै। यो do and die कार्यक्रम हो, यो एक्सट्रिम कार्यक्रम हो। योपालि चाहिँ किन भन्दाखेरि चाहिँ 94 सालमा चाहिँ सुप्रिम कोर्टले केन्द्र सरकारलाई डाइरेक्ट भर्डिक्ट दिएको छ, यो भूभागलाई चारवटा बुँदा अनुसार आर्टिकल 1, आर्टिकल 2, आर्टिकल 4 अनि आर्टिकल 368 आधारमा केन्द्र सरकार बाध्य छ यो भूभागलाई छिनाफाना गर्नु भनेर। तर 31 साल भयो केन्द्र सरकारले भोट ब्याङ्क पोलिटिक्स गरेर अहिलेसम्म त्यो मुद्दा अगाडि नबढेको। 31 साल मेरो लागि लामो समय हो, अझैसम्म पनि म लाचार भएर चाहिँ बस्नु सक्दिनँ। त्यसै कारण योपालि मैले एकदम एक्सट्रिम रूपमा चाहिँ एक्लो गोर्खाल्यान्डको लागि यो स्टेप लिएको।
भाइले यस्तो पहल चाहिँ पहिला पनि गरेकै हो है, तर पुलिस प्रशासनहरूले दबाब दिने बित्तिकै भाइ फेरि मौन बस्नुहुन्छ।
2023मा
यसपालि पनि त्यो हुँदैन भन्ने के ग्यारेन्टी छ?
कतिको दबाब दिँदो रहेछ हेरौँ योपालि। मेरो योपालि चाहिँ 2023मा सिकेँ मैले, एक्लै आमरण अनसन बस्दा नि पुलिसले पक्रेर एसडिओको दिशानिर्देशमा मेजिस्ट्रेटले म माथि कारवाही गरेको। सुन्नुहोस् है, एसडिओको दिशानिर्देशमा मेजिस्ट्रेटले म माथि कारवाही गरेको, त्यो सब पनि मैले झेलेँ। योपालि मैले स्ट्राटेजिक रूपमा सबै तोडको जडको तोड मैले निकालिसकेको छु।
अच्छा, गोर्खाल्यान्ड मुद्दा लिएर लडिरहेको गोर्खाल्यान्ड एक्टिभिस्ट समूहहरू छन् है, एक्टिभिस्ट किशोर प्रधानहरू छन्, अरू पनि छन्।
अरू युथहरू पनि छन्, एसएससीसीहरू पनि छन्।
तर अहिले हालैमा हामी हेर्दैछौँ है, गोर्खाल्यान्ड एक्टिभिस्टका किशोर प्रधानहरू त्यही संसदकै मार्फत भएर गोर्खाल्यान्डको सिँढीसम्म पुग्नुपर्छ भनेर पत्राचार गरिरहेको देखिरहेका छौँ। त्यो आन्दोलनलाई र यो तपाईँको यो आन्दोलनलाई कसरी हेर्ने यसले जनताले?
पत्राचार मात्रै होइन, हजुर भित्री खेला हुन्छ। 2023मा नि मेरो आमरण अनसनलाई डाइल्युट गर्नुको लागि चाहिँ काउन्टर आन्दोलन जन्माएकै हो सिलगढीबाट राजु विष्टले। यो पालि पनि त्यस्तै भयो। जस्तो मैले मेरो प्रोग्राम अगाडि बढाएँ, गोर्खाल्यान्डको नाममा संस्था खोल्ने बातचित मात्र होइन, चिठी चपेटा मात्र होइन, राजु विष्टसँग गएर भेट गर्यो। हिजोको दिनसम्म चाहिँ राजु विष्ट र भाजपा हुँदै हुँदैन भन्ने गोर्खाल्यान्डको नाममा सङ्घ संस्था खोल्ने सङ्गठन मेरो आन्दोलनलाई बिगार्नुको लागि, डाइल्युट गर्नुको लागि कसरी राजु विष्टलाई भेट्छ अहिले? जब हिजोको दिनसम्म राजु विष्टको विरोध गरेको, भाजपाले केही गर्दैन, गोर्खाल्यान्ड दिँदैन भन्ने मान्छे आज राजु विष्टसँग कसरी साँठगाँठ हुन्छ? त्यो त सिधासिधी मेरो आन्दोलनलाई ड्यामेज गरेको। नभए यदि गोर्खाल्यान्ड एक्टिभिस्ट समूह साँचो हृदयले गोर्खाल्यान्डकै पक्षधर हो भने मेरो आन्दोलनमा सहभागी जनाएर चाहिँ एउटै भनी हस्ताक्षर गरिदिनु पर्थ्यो। त्यो मेरो लागि त एउटा टेवा हो, बल पुग्छ नि मलाई पनि। तर त्योतर्फ त गएन त। अरू बेला गोर्खाल्यान्ड एक्टिभिस्ट समूह कहाँ कहाँ चाहिँ पुग्दैन अरू अरू कार्यक्रमको लागि, तर टिस्टाबाट कालेबुङ टेक्नु कति दिन लाग्छ? 6 दिन भइसक्यो। त्यति नै छ।
भवेश भुजेल चाहिँ एकजना सामान्य नागरिक त हो, एकजना युवा, प्रबुद्धशाली, शक्तिशाली, प्रभावशाली व्यक्ति पनि होइन। भाइको मुद्दालाई डाइल्युट गर्ने किन काउन्टर मुद्दा उठाउनु पर्यो र?
अब सबैलाई थाहा छ गोर्खाल्यान्ड बिजनेस हो। बिजनेसलाई म यहाँबाट चाहिँ मुद्दामा कन्भर्ट गर्दैछु। मेरो आन्दोलन बिजनेसलाई हटाएर मुद्दा फते हुनुमा हो। अनि बिजनेस गर्नेलाई त ड्यामेज हुन्छ, चाहे साम दाम दण्डभेद सबै लगाएर त दबाउँछै दबाउँछ, त्यही हुँदैछ अहिले पनि।